नमस्कार, OMG technical official YouTube च्यानलमा स्वागत छ। म सानु राजा। सदाझै आज पनि हामीले नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको मोडेल सेट 13 लिएर आएका छौँ। योभन्दा अगाडि हामीले सेट 12 सम्म लिएर आइसकेका छौँ। यदि सेट 12 सम्म हेर्नु भएको छैन भने तल च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, हेर्नुहोला। कुनै भिडियो माथि आई आइकनमा पनि आउँदै गर्छ, हेर्न नभुल्नुहोला। आज चाहिँ हामीले कि सी लिएर आएका छौँ। तपाईहरूलाई विषयगत र वस्तुगत दुईवटै प्रश्नहरूको दुईटै खण्डको प्रश्न उत्तरहरू लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, हेर्न नभुल्नुहोला, स्किप नगरी हेर्नुहोला, किनकि आजको भिडियो अलि महत्त्वपूर्ण छ र आजको अलि भिडियो खास छ। हजुरहरूले समयको ध्यान दिनुपर्ने हुन्छ। 2 घन्टा 30 मिनटको समय हुन्छ। पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छ। वस्तुगत 50 र विषयगत 50 गरी 100 पूर्णाङ्कको प्रश्नहरू हुन्छन्। तपाईहरूले ध्यान दिनुपर्ने कुरा के हो भने उत्तर पुस्तिकामा अनिवार्य रूपमा क्वेसन की लेख्नुपर्ने हुन्छ। क्वेसन की नलेखेको खण्डमा उत्तर पुस्तिका रद्द गरिन्छ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइन्छ छैन र प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। आज प्रश्नहरू अलि लामा छन्, किनकि वस्तुगत र विषयगत दुईटै भएका कारण प्रश्नहरू अलि भिडियो अलि लामो हुन सक्छ। भिडियो केही गरी अन्तिमसम्म हेर्न नछुटाउनुहोला। प्रश्नहरूतर्फ लाग्नुभन्दा पहिला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक र कमेन्टमा सुधार्नुपर्ने कुराहरू केही छ भने एक कमेन्टमा लेख्न नछोड्नुहोला। आज चाहिँ लागौँ प्रश्न नम्बरतर्फ। प्रश्न नम्बर 1 मा छ, कुनै सङ्ख्याको 500 को 25% कति हुन्छ भनेको छ। अप्सनहरूमा दिएको छ ए 150, बी 125, सी 250, डी 100। यसको एन्सर हुन्छ बी 125। प्रश्न नम्बर 2 मा छ, 144 को वर्गमूल कति हुन्छ भनेको छ। ए मा छ 4, बी मा छ 6, सी मा छ 8, डी मा छ 12। यसको सही एन्सर हुन्छ डी 12। प्रश्न नम्बर 3, रु 1200 मा किनेको कुनै सामानलाई 1680 मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनेको छ। ए छ 25%, बी छ 30%, सी छ 35%, डी छ 40%। यसको सही एन्सर हुन्छ डी 40%। 4 मा छ, कुनै सङ्ख्याको 3 गुणा 75 भए उक्त सङ्ख्या कति हुन्छ भनेको छ। ए मा छ 30, बी मा छ 22, सी मा छ 25, डी मा छ 20। यसको सही एन्सर हुन्छ सी 25। प्रश्न नम्बर 5 मा छ, यदि ए को अनुपात बी बराबर 5 को अनुपात 8 हो भने ए को मान 25 भए बी को मान कति हुन्छ भनेको छ। ए मा छ 10, बी मा छ 50, सी मा छ 40, डी मा छ 50, डी मा छ 20। यसको सही एन्सर हुन्छ सी 40। प्रश्न नम्बर 6, फोहोर शब्दको विपरीतार्थ शब्द के हो? ए राम्रो, बी कुरूप, सी सफा, डी सानो। यसको एन्सर हजुरहरूले कमेन्टमा लेख्न नभुल्नुहोला, किनकि हजुरहरूको तयारी कस्तो छ र कतिको तयारी गरिरहनु भएको छ भन्ने कुराहरू यहीँबाट थाहा हुन्छ। त्यही भएर हजुरहरूले कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला। प्रश्न नम्बर 7, ठुला घरहरूको बहुवचन के हुन्छ भनेको छ। ए ठुला घरहरू, बी घर ठुलो, सी ठुलो घर, डी घर ठुला भनेको छ। ठुला घरहरूको बहुवचन ठुला घरहरू नै हुन्छ, त्यही भएर यसमा यो क्वेसन एन्सर नै रङ छ हैन, त्यही भएर यसलाई हामीले इन्टु लाउँदैछौँ। प्रश्न नम्बर 8 मा जाऊँ। तलका मध्ये कुन शब्द द्रव्यवाचक नाम हो? ए छिटो, बी रातो, सी घर, डी पानी। यसको सही एन्सर हुन्छ डी पानी। प्रश्न नम्बर 9, हात्ती शब्दको बहुवचन के हो? ए हात्तीहरू, बी हात्तीनी, सी हात्तीनीहरू, डी हात्ती। यसको सही एन्सर हुन्छ ए हात्तीहरू। प्रश्न नम्बर 10, उसले खाएको खाना मिठो थिएन वाक्यमा मिठो के हो? ए नाम, बी विशेषण, सी क्रिया विशेषण, डी सर्वनाम। यसको सही एन्सर हुन्छ बी विशेषण। प्रश्न नम्बर 11, तलका मध्ये कुन शब्द नाम हो? ए कास्की, बी राम्रो, सी उसले, डी चाँडै। यसको सही एन्सर हुन्छ ए कास्की। प्रश्न नम्बर 12, छोटो शब्दको विपरीतार्थ शब्द के हो? ए बाक्लो, बी कालो, सी सेतो, डी लामो। यसको सही एन्सर हुन्छ डी लामो। प्रश्न नम्बर 13, उनी कुन प्रकारको सर्वनाम हो? ए उत्तम पुरुष, बी मध्यम पुरुष, सी अन्य पुरुष, डी विशेषण। यसको सही एन्सर हुन्छ सी अन्य पुरुष। प्रश्न नम्बर 14, तलका मध्ये कुन शब्द सर्वनाम हो? ए खानु, बी मिठो, सी ठुलो, डी हामी। यसको सही एन्सर हुन्छ डी हामी। प्रश्न नम्बर 15, उसले राम्रो चित्र कोर्यो वाक्यमा राम्रो कुन प्रकारको शब्द हो? ए नाम, बी विशेषण, सी क्रिया, डी सर्वनाम। यसको सही एन्सर हुन्छ बी विशेषण। प्रश्न नम्बर 16, कोलोनेलको नेपाली रूप के हो? ए प्रमुख सेनानी, बी उपरथी, सी महासेनानी, डी रथी। यसको सही एन्सर हुन्छ सी महासेनानी। प्रश्न नम्बर 17, सीओएस को पुरा रूप के हो? A chief officer of army service, B chief of army staff, C commanding officer of army service, D commander of army staff. यसको सही एन्सर हुन्छ B chief of army staff. प्रश्न नम्बर 18, राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन सङ्घीय संसदमा कसले पेश गर्दछ? यसको उत्तर पनि हजुरहरूले कमेन्टमा लेख्न नभुल्नुहोला। म चाहिँ लागे प्रश्न नम्बर 19 तर्फ। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छन् भनेको छ। यहाँ एमा छ रक्षा सचिव, बीमा छ राष्ट्रपति, सीमा छ प्रधानमन्त्री, डीमा छ मुख्य सचिव। यसको सही एन्सर हुन्छ ए रक्षा सचिव चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव हुने गर्दछ। प्रश्न नम्बर 20 मा छ, सिपाहीको सेवाबाट अवकाश हुने उमेर कति हो? ए 46 वर्ष, बी 48 वर्ष, सी 50 वर्ष, डी 55 वर्ष। यसको सही एन्सर हुन्छ ए 46 वर्ष। प्रश्न नम्बर 21, सैनिक सेवामा कति प्रकारको बिदा पाइन्छ भनेको छ? ए 5 प्रकार, बी 6 प्रकार, सी 7 प्रकार, डी 8 प्रकार। यसको सही एन्सर हुन्छ डी 8 प्रकार। प्रश्न नम्बर 22 मा छ, प्रसुति स्याहार बिदा कस्तो अवस्थामा प्रदान गरिन्छ? ए बिरामी हुँदा, बी अध्ययनका लागि, सी परिवारमा मृत्यु हुँदा, डी प्रसुति स्याहारका लागि भनेको छ। यसको सही एन्सर हुन्छ डी प्रसुति स्याहारका लागि। प्रश्न नम्बर 23, नेपालको संविधान अनुसार नेपाली सेनाको परमाधिपति को हुन् भनेको छ? ए महारथी, बी राष्ट्रपति, सी प्रधानमन्त्री, डी प्रधान सेनापति। यसको एन्सर पनि हजुरहरूले कमेन्टमा लेख्न नभुल्नुहोला। म चाहिँ लागे प्रश्न नम्बर 24 तर्फ। प्रधान सेनापतिका लागि बिदा स्वीकृत गर्ने अधिकारी को हुन् भनेको छ। यसमा उपरथी, बीमा छ प्रधान सेनापति, सीमा छ रक्षा मन्त्री, डीमा छ नेपाल सरकार। यसको सही एन्सर हुन्छ सी रक्षा मन्त्री। प्रश्न नम्बर 25 मा छ, नेपाली सेना कुन मन्त्रालय अन्तर्गत पर्छ भनेको छ? ए गृह मन्त्रालय, बी राष्ट्रपति कार्यालय, सी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, डी रक्षा मन्त्रालय। यसको सही एन्सर हुन्छ डी रक्षा मन्त्रालय। प्रश्न नम्बर 26 मा छ, she bought dot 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 unique bag from the store भनेको छ। A A, A N, B A, C the, D no article भनेको छ यसमा अप्सनहरूमा। यसको सही एन्सर हुन्छ बी ए। प्रश्न नम्बर 27 मा जाउँ, she dot dot clothes yesterday भनेको छ। B wash, B washes, C washed, D will wash भनेको छ। यसको सही एन्सर हुन्छ सी वास। प्रश्न नम्बर 28 मा जाउँ हामी। I dot dot my soldier next month भनेको छ। A meet, B meet, C will meet, D meets भनेको छ। यसको सही एन्सर हुन्छ सी will meet. प्रश्न नम्बर 29 मा जाउँ हामी। Identify the sentence in simple present tense भनेको छ। She sings beautifully, B he will travel next week, C they played chess yesterday, D I watched a show last night भनेको छ। यसको सही एन्सर हुन्छ ए she sings beautifully. प्रश्न नम्बर 30 मा जाउँ। The Koshi is dot dot biggest river in the Nepal. यसको एन्सर पनि हजुरहरूले कमेन्टमा लेख्न नभुलाउनु होला। तपाईँहरूलाई मैले कमेन्टमा लेख्नुहोस् भनेर किन छोडेको भने तपाईँहरूको तयारी कतिको मजबुत छ, इक्जाम नजिक नजिकै आइसकेको छ, कतिको मजबुत तरिकाले तयारी गरिरहनु भएको छ भनेर मैले तपाईँहरूलाई चाहिँ कमेन्टमा लेख्नुहोस् भनिरहेको छु। कमेन्टमा लेख्न चाहिँ नभुल्नु होला है। को कसले कतिको तयारी गरिरहनु भएको छ भनेर म तल हेर्नेछु। प्रश्न नम्बर 31 मा छ, the pencil are dot dot the drawer, A in, B by, C on, D at. यसको सही एन्सर हुन्छ ए इन। प्रश्न number 32, we dot dot Pokhara tomorrow, A visits, B visiting, C visit, D will visit. यसको सही एन्सर हुन्छ डी will visit. प्रश्न number 33, the sun dot dot in the east, A rises, B rise, C rising, D rose भनेको छ। यसको सही एन्सर हुन्छ ए राइजेस। प्रश्न number 34, he dot dot to music when I called him भनेको छ। A listen, B listens, C was listening, D listen. यसको सही एन्सर हुन्छ he was listening to music when I called him. यसको सही एन्सर हुन्छ सी वाज लिसनिङ। प्रश्न number 35, she dot dot to the park yesterday भनेको छ। A go, B goes, C went, D going. यसको सही एन्सर हुन्छ सी वेन्ट। प्रश्न नम्बर 36 मा जाउँ हामी। अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो भन्छ। A America, B Japan, C चीन, डी भारत। यसको सही एन्सर हुन्छ सी चीन। प्रश्न नम्बर 37, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो भनेको छ। एमा छ महेन्द्र राजमार्ग, बीमा छ पृथ्वी राजमार्ग, सीमा छ त्रिभुवन राजमार्ग, डीमा छ रत्न राजमार्ग। हजुरहरूले यसको एन्सर पनि तल कमेन्टमा लेख्न नभुल्नु होला है।
तपाईहरुलाई थाहा पनि होला नेपालको पुरानो राजमार्ग को हो भनेर, त्यही भएर तपाईहरुले यसलाई कमेन्टमा लेख्न चाहिँ नभुल्नु होला। म चाहिँ लागेँ प्रश्न नम्बर 38 तर्फ। मानव निर्मित ताल इन्द्र सरोवर कुन जिल्लामा पर्छ भनेको छ। यसमा एमा छ काठमाडौँ, बीमा छ ललितपुर, सीमा छ मकवानपुर, डीमा छ चितवन। यसको सही एन्सर हुन्छ सी मकवानपुर। 39 नम्बरमा छ धौलागिरी हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ भनेको छ। ए खुम्बु महालङ्गुर हिमश्रृङ्खला, बी कुम्भकर्ण हिमश्रृङ्खला, सी धौलागिरी हिमश्रृङ्खला, डीमा छ मनाश्री हिमश्रृङ्खला। यसको सही एन्सर हुन्छ सी धौलागिरी हिमश्रृङ्खला। सार्क सदस्य राष्ट्रहरूमा राज संस्था भएको देश कुन हो भनेको छ। A Bharat, B Pakistan, C Bangladesh, D Bhutan. यसको सही एन्सर हुन्छ डी भुटान। भुटान राज संस्था भएको देश हो। प्रश्न नम्बर 41, पुरनधारा झरना कुन जिल्लामा पर्दछ भनेको छ। A Rolpa, B Dolpa, C Dang, D Salyan. यसको सही एन्सर हुन्छ सी दाङ। पुरनधारा झरना दाङमा पर्दछ। 42मा छ मुक्तिनाथ कहाँ पर्दछ भनेको छ। A Manang, B Mustang, C Parbat, D Baglung. यसको सही एन्सर हुन्छ बी मुस्ताङ। प्रश्न नम्बर 43, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। एमा छ अप्सन चितवन राष्ट्रिय निकुञ्ज, बी रारा राष्ट्रिय निकुञ्ज, सी सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, डी बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हुन्छ सी सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। 44मा छ चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध छ भनेको छ। ए एकसिङ्गे गैँडा, बी बाघ, सी हात्ती, डी नीलगाई। यसको सही एन्सर हुन्छ ए एकसिङ्गे गैँडा। प्रश्न नम्बर 45मा छ सार्क राष्ट्र बङ्गलादेशको राजधानी कहाँ छ भनेको छ। A Colombo, B Islamabad, C Dhaka, D Thimphu. यसको सही एन्सर हुन्छ सी ढाका। प्रश्न नम्बर 46, भाले बास्ने ताल कुन जिल्लामा पर्दछ भनेको छ। A Palpa, B Chitwan, C Myagdi, D Baglung. यसको एन्सर पनि हजुरहरूले कमेन्टमा लेख्न आग्रह गर्दै म चाहिँ लागेँ प्रश्न नम्बर 47 तर्फ। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेको छ। ए 10, बी 11, सी 12, डी 9। यसको सही एन्सर हुन्छ डी 9। नम्बर 48, कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। A Jumla, B Humla, C Dolpa, D Mugu. यसको सही एन्सर हुन्छ सी डोल्पा। प्रश्न नम्बर 49मा छ मर्स्याङ्दी नदीको पौराणिक नाम के हो भनेको छ। A Sarayu, B Sitparva, C Mahaparva, D Mahananda. यसको सही एन्सर हुन्छ बी शीतपर्वा। मर्स्याङ्दी नदीको पौराणिक नाम अर्थात् संस्कृत नाम हो। 50 नम्बरमा छ धोबी खोलाको पौराणिक नाम के हो भनेको छ। एमा छ इच्छुमती, बीमा छ कर्मनाशा, सीमा छ रुद्रमती, डीमा छ हेमगङ्गा। को सही एन्सर हुन्छ सी रुद्रमती। अब हामी विषयगततर्फ लाग्छौँ। विषयगततर्फमा ध्यान दिएर प्रश्नहरू सुन्नुहोला। तपाईँहरूले आउने मोडेलमा छु अङ्ग्रेजीको 15 पूर्णाङ्कको आएको हुन्छ। ए नम्बरमा छ translate the following sentence into Nepali भनेको छ। तीनवटा प्रश्नहरू हुन्छन्, एक एक पूर्णाङ्कको हुन्छ। एमा छ हेर्नुहोस्, they are playing football, उनीहरू फुटबल खेलिरहेका छन्। बीमा छ she will sing a song, उनी गीत गाउँछिन्। प्रश्न नम्बर सीमा छ we go to school daily, हामी दैनिक रूपमा विद्यालय जान्छौँ भनेर हामीले उत्तरहरू लेखेका छौँ। हजुरहरूले इक्जाममा यसरी लेख्नुपर्ने हुन्छ। तपाईँहरूले यसमा कमेन्ट मार्क र पूर्णविराम दिन चाहिँ नभुल्नुहोला। बीमा छ translate the following sentence into English भनेको छ। दुईवटा पूर्णाङ्क हुन्छ, धेरै हुँदैन, तपाईँहरूलाई 5 शब्दको दिएको हुन्छ बढीमा। एमा छ उसले नयाँ गाडी किन्यो, he bought a new car. बीमा छ किसान खेतमा काम गर्छन्, farmer work in the field भनेको छ यसको एन्सर। अब यसमा जोडा मिलाउने दिएको हुन्छ 5 पूर्णाङ्कको, म्याच the following sentence भनेको हुन्छ। यहाँ हेर्नुभयो भने म्याच the following sentence भनेर एउटा क्वेसन दिएको छ। एमा छ टिचर, टिचरको के हुन्छ त? टिचर कहाँ हुन्छ? स्कुलमा हुन्छ। बीमा छ फार्मर, फार्मर कहाँ हुन्छ? फिल्डमा हुन्छ। सीमा छ डक्टर, डक्टर कहाँ हुन्छ? हस्पिटलमा हुन्छ। डीमा छ लाइन, लाइन कहाँ हुन्छ? जङ्गलमा हुन्छ। बी ईमा छ बुक, बुक कहाँ हुन्छ त? लाइब्रेरीमा हुन्छ। हजुरहरूले यसरी जोडा मिलाउनु पर्ने हुन्छ। अब हामी जाउँ अर्को म्याथको। म्याथमा के हुन्छ भने 20 पूर्णाङ्कको हुन्छ, तपाईँहरूलाई 20 पूर्णाङ्कको हुन्छ। एमा छ तलका अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेर दिएको छ। यहाँ हेर्नुभयो भने 2 पूर्णाङ्कको हुन्छ, तलका अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेर। यसमा एमा छ 39,325, यहाँ लेखेको छ 39,325। तपाईँहरूले यसमा ध्यान दिनुपर्ने कुरा के हो भने कमा चाहिँ छुटाउनु हुँदैन। बीमा छ 1,18,724, यसमा हामीले लेखेका छौँ 1,18,724। यो पनि तपाईँहरूले यसरी नै लेख्नुपर्ने हुन्छ, तपाईँहरूले कमा चाहिँ छुटाउनु हुँदैन। 5 नम्बरमा छ दुई पूर्णाङ्कको हुन्छ, तलका अङ्कलाई अक्षरमा लेख भनेको छ, यहाँ हेर्नु होला। त्यसमा तलका अङ्कलाई अक्षरमा लेख भनेको छ। त्यसमा एमा छ 52,618, हामीले 52,618 लेखेका छौँ। अर्को बीमा छ 7,905, हामीले यसमा पनि 7,905 लेखेका छौँ। 6 नम्बरमा छ जोड गर्नुहोस् भनेको छ, हेर्नुहोस् यो 578 एउटा भर्टिकलमा हुन्छ एउटा होरिजेन्टलमा हुन्छ। एमा छ हेर्नुहोस् 578 प्लस 429 बराबर कति आउँछ जोडफल, हामीले यहाँ एन्सर लेखिदिएका छौँ। बीमा छ यहाँ 7,836 प्लस 2,145 जोडफल कति आउँछ भनेर हामीले यहाँ लेखिदिएका छौँ। उत्तर यहाँ तल छ, यहाँ उत्तर यहाँ तल छ, हेर्नु होला। 7,000 यहाँ माथि कोष नपुगेर तल पुगेको रहेछ, 9,981 जोडफल आउँदो रहेछ, हामीले यहाँ लेखिदिएका छौँ। 7 नम्बरमा छ घटाउ गर्नुहोस् भनेको छ। यहाँ घटाउ गर्नुहोस् भनेको पनि दुई पूर्णाङ्कको हुन्छ, त्यो घटाउ पनि त्यही हो, एउटा होरिजेन्टलमा हुन्छ एउटा भर्टिकलमा हुन्छ। यहाँ घटाउ 6589बाट 3274 घटाउँदा आउने घटाउ फल यहाँ कति छ त 3315 हुँदो रहेछ, हामीले यहाँ लेखिदिएका छौँ। बीमा छ 9452बाट 2837मा घटाउँदा कति हुन्छ यहाँ 9452बाट 2837 घटाउँदा 6615 हुँदो रहेछ, हामीले यहाँ लेखिदिएका छौँ। गुणान गर्नुहोस् भनेको छ। यहाँ एउटा गुणान गर्नु पनि एउटा भर्टिकल र एउटा होरिजेन्टलमा हुन्छ। यहाँ 432बाट 8लाई गुणान गर्दा आउने गुणनफल यहाँ कति हुँदो रहेछ त हामीले यहाँ लेखिदिएका छौँ, हेर्नु होला। हजुरहरू पनि यसरी नै अभ्यास गर्नुहोला। अर्को छ भर्टिकलमा 67,345 67,345 इन्टु 325 छ, आउने गुणनफल चाहिँ हामीले यहाँ तल लेखिदिएका छौँ। अनि त्यो तपाईँहरूले पनि यसरी लेख्न नभुल्नुहोला। अर्को छ भाग गर्नुहोस् भनेको छ, भाग गर्नुहोस् भनेको छ। यहाँ भाग गर्नुहोस् पनि दुई पूर्णाङ्कको हुन्छ, 225 भागा 5 गर्दाखेरि 45 हुँदो रहेछ, हामीले यहाँ लेखिदिएका छौँ। अर्को छ 8ले 648लाई भाग गर्दा आउने भागफल चाहिँ यहाँ एन्सर यो हो, लेखिदिएका छौँ हामीले, ध्यान दिनु होला। 10 नम्बरमा छ एउटा विद्यालयमा 600 विद्यार्थी छन्, तीमध्ये 250 छात्र भए भने छात्रको प्रतिशत कति हुन्छ निकाल्नुहोस् भनेको छ। 250 छात्र भए छात्र कति प्रतिशत छन् भनेर सोधेको छ। उत्तर यहाँ हामीले छात्रहरूको सङ्ख्या निकाल्नु पर्यो पहिला। 600 विद्यार्थीमा माइनस छात्रहरूको सङ्ख्या घटाइसकेपछि छात्रहरूको आउने सङ्ख्या हुन्छ। अब त्यही सङ्ख्यालाई छात्रहरूको प्रतिशत निकाल्दाखेरि 350 भागा 600 इन्टु 100% गऱ्यो भने हामीलाई छात्रहरूको सङ्ख्या आउँदो रहेछ। यो चाहिँ हामीले यसरी हिसाब गरेका छौँ, हजुरहरूले पनि हिसाब गर्न यसरी नै नभुल्नुहोला। 11 नम्बरमा छ 750 को 40% कति हुन्छ भनेको छ। यहाँ हामीले उत्तर लेखेका छौँ 750 को 40% 300 हुन्छ। उत्तरहरू निकाल्ने हिसाब यही हो, पहिला 750 हान्ने इन्टु हान्ने अनि 40% भनेको 40लाई अनि भागा 100 गर्ने, त्यस पछाडि आउने भागफल नै त्यो 40% कति हुन्छ त्यो नै भागफल ऊ हो, सङ्ख्या हो। अब 12मा छ समीकरण हल गरी एक्सको मान निकाल्नुहोस् भनेको छ। समीकरण दिएको छ यहाँ 5x plus 10 बराबर 3x plus 50 भनेको छ। यहाँ उत्तर भनेर लेख्ने, त्यस पछाडि 5x minus 3 अनि 5x लाई 3x लाई एक ठाउँ ल्याउने, एक्स एक्सलाई अङ्क अङ्कलाई अर्कोतिर बराबरदेखि उता अङ्क अङ्कलाई लैजाने, अनि 2x 5x बाट 3x घटाउँदा 2x भयो बराबर 40 भयो। एक्सको मान कति हुँदो रहेछ त 20 हुँदो रहेछ। हामीले यसरी नै हिसाब निकालेका छौँ। 13 नम्बरमा छ एक किताब 450मा किनियो, यदि 75 नोक्सान भयो भने किताब कतिमा बिक्री भयो भनेको छ। यहाँ बिक्री मूल्य एसपी माइनस क्रय मूल्य सिपी माइनस नोक्सान गर्ने भनेको छ, नोक्सान गर्ने भने होइन 450 माइनस 75 घटाउँदाखेरि कति हुन्छ त 375, यसको नोक्सान निस्कियो। अब 15 नम्बर हामी नेपालीको हल गर्दैछौँ। नेपालीमा के हुन्छ भने एउटा अनुच्छेद पढेर 8 अङ्कको हुन्छ, अनुच्छेद पढेर उत्तर दिने भनेर हामीले, तर अनुच्छेद आज हामीले के लेखेको थोरै लिएर हामीले अनुच्छेद धेरै लेखेका छैनौँ होइन। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ, अङ्क 8 अङ्क छ। अनुच्छेद हामीले छोटो लेखेका छौँ किनभने भिडियो अलि लामो हुने भएकाले हामीले लामो लेखेको छैनौँ। तपाईँले यति ध्यान दिनुपर्ने कुरा के हो भने अनुच्छेद कम्तीमा 250 शब्दको हुन्छ अनुच्छेद। अब हामीले अनुच्छेद यहाँ नेपाल एक सुन्दर देश हो, यसको राजधानी काठमाडौँ हो, नेपालका प्रमुख नदीहरूमा कोशी, गण्डकी र कर्णाली पर्दछन्। यहाँका मानिसहरू मुख्यतः कृषि पेसामा निर्भर हुन्छन्। नेपालमा मुख्यतः हिन्दू, बौद्ध, इस्लाम र किराँत धर्म मानिन्छ। प्राकृतिक सम्पदा र संस्कृति, पर्व र ऐतिहासिक धरोहरले नेपाललाई विशेषण बनाएको छ भनेर हामीले एउटा अनुच्छेद राख्यौँ। त्यसमा अब हामीले नेपालको राजधानी कहाँ हो भनेर सोधेको छ। नेपालको राजधानी काठमाडौँ हो भनेर हामीले एउटा प्रश्नको उत्तर दिएका छौँ। बीमा छ नेपालका प्रमुख नदीहरू कुन कुन हुन् भनेर सोधेको छ। माथि कोशी, गण्डकी र कर्णाली नेपालको प्रमुख नदी हुन् भनेर यहाँ लेख्ने। नेपालका प्रमुख नदीहरू कोशी, गण्डकी, कर्णाली हुन् भनेर यसरी प्रश्नको उत्तर मिलाएर लेख्ने। नेपालमा मुख्यतः कुन पेसा अपनाइन्छ भनेर सोधेको छ। नेपालमा मुख्यतः कृषि पेसा अपनाइन्छ भनेर माथि हामीले लेखेका छौँ। त्यसमा नेपालमा मुख्यतः कृषि पेसा अपनाइन्छ भनेर हामीले यहाँ लेखेका छौँ। अब प्रश्न नम्बर डीमा छ, नेपालमा विशेष बनाउने तत्त्वहरू के के हुन् भनेको छ। प्राकृतिक सम्पदा, सांस्कृतिक पर्दा र ऐतिहासिक धरोहरले नेपाललाई विशेष बनाएको छ भनेर यहाँ हामीले प्रश्नको उत्तर लेखेका छौँ। अर्को छ, विद्यालय शब्दमा निबन्ध लेख्नुहोस् भनेको छ। हामीले विद्यालय शब्दमा निबन्ध लेखेका छौँ। हामीले यो पनि छोटो लेखेका छौँ, कम्तीमा 250 शब्दभन्दा माथि तपाईँहरूले लेख्नुपर्ने हुन्छ, यो चाहिँ ध्यान दिनु होला। हामीले नेपाल विद्यालय शीर्षक भनेर विद्यालय तपाईँहरूले बिचमा राख्नु होला। त्यसै विद्यालय जानकी मन्दिर हो, यहाँ विद्यार्थी अध्ययन गर्ने उज्जवल भविष्यको निर्माण गर्दछन्। विद्यालयमा विभिन्न विषयहरू पढाइन्छन्, जस्तै गणित, विज्ञान, नेपाली, अङ्ग्रेजी, सामाजिक शिक्षा। विद्यालय अनुशासन, समयको महत्त्व र सामाजिक व्यवहार सिकाइन्छ। विद्यालयमा शिक्षकहरूको प्रमुख भूमिका खेल्छन्। उनीहरू विद्यालयमा जान मात्र होइन, नैतिक मूल्यहरू पनि प्रदान गर्दछन्। विद्यालयमा खेलकुद, कला, सङ्गीत र अन्य अतिरिक्त क्रियाकलापहरू गराइन्छ जसले विद्यार्थीहरूलाई सर्वाङ्गीण विकास हुन्छ। विद्यालय समाजको विकासमा योगदान पुर्याउँछ। शिक्षित व्यक्ति मात्र राष्ट्रको उन्नति गर्न सक्षम हुन्छ। त्यसैले विद्यालय महत्त्व अत्याधिक छ भनेर हामीले छोटो लेखेका छौँ। हजुरहरूले चाहिँ 200 शब्द चाहिँ पुर्याउनु पर्ने हुन्छ है। अब लागौँ 16 तर्फ। प्रश्न नम्बर 16मा यसमा के हुन्छ भने तल दिएका वाक्यलाई कोष्ठमा दिएअनुसार परिवर्तन गर्नुहोस् भनेको हुन्छ। 3 अङ्कको हुन्छ यो। जस्तो रमेश पुस्तक पढ्छलाई हामीले भूतकालमा परिवर्तन गर्नुपर्नेछ। हामीले यहाँ भूतकालमा प्रयोग गरेका छौँ, रमेशले पुस्तक पढ्यो। अब प्रश्न नम्बर बीमा छ, विद्यार्थीहरू खेल्दैछन् भनेर भविष्यकालमा परिवर्तन गर्नुपर्नेछ। विद्यार्थीहरू खेल्नेछन् भनेर हामीले भविष्यकालमा परिवर्तन गरेका छौँ। सी, आमा खाना बनाउने छिन् भनेको छ, वर्तमान कालमा बनाऊ भनेको छ। आमा खाना बनाउँछिन् भनेका छौँ। हामीले यसरी नै यो के छ, आमा खाना बनाउने छिन् भनेर भविष्यकालमा भएको वाक्यलाई वर्तमानकालमा परिवर्तन गरेका छौँ। साथीहरू, आजलाई यति नै। आगामी दिनहरूमा हामीले यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। हामी अब केही दिनमा नेपाल प्रहरीको तयारी स्वरूप पनि भिडियोहरू लिएर आउनेछौँ। यदि तपाईँहरूलाई नेपाल प्रहरी सम्बन्धी भिडियो चाहिन्छ भने तल कमेन्टमा लेख्न नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजलाई भने छुट्टिन्छु। छुट्टिनुभन्दा अगाडि हाम्रो च्यानलमा यति बेलासम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोमा के के कमी कमजोरीहरू देख्नुभएको छ ती ती कमी कमजोरीहरूलाई तल कमेन्टमा लेख्न नभुल्नुहोला। हजुरहरूले दिएको प्रतिक्रियाले नै हामीले भिडियोमा अझ मजबुत र बलियो तरिकाले सुधार गरी भिडियो ल्याउने प्रयास गर्नेछौँ। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद। जय नेपाल। हजुरहरूको तयारी राम्रो होस्, नेपाल आर्मीमा नाम निकालेको सुन्न पाइयोस्।